के तपाईँ फ्रान्सका पब्लिक युनिभर्सिटीहरूमा पढ्ने सोचमा हुनुहुन्छ? यदि हो भने सेप्टेम्बर इन्टेक 2027को लागि तयारी सुरु गर्ने अहिले नै सही समय हो, किनकि सेप्टेम्बर 2027 इन्टेकको लागि फ्रेन्च युनिभर्सिटीहरूमा एडमिसन अक्टोबर 2026बाट नै सुरु हुन्छ। अब प्रश्न आउँछ, तयारी कसरी सुरु गर्ने? सबैभन्दा पहिला आफूले पढ्न चाहेको विषय र युनिभर्सिटीको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस्। प्रोग्राम र युनिभर्सिटी खोज्नको लागि क्याम्पस फ्रान्सको सर्च इन्जिन प्रयोग गर्न सक्नुहुन्छ। यसको लिङ्क कमेन्ट वा बायोमा राखिएको छ। त्यसै गरी क्याम्पस फ्रान्स नेपालले सञ्चालन गर्ने अनलाइन र अनसाइट ओरिएन्टेसन सेसनमा पनि सहभागी हुनुहोस्। आवश्यक परे इन्डिभिजुअल ओरिएन्टेसन सेसनको लागि क्याम्पस फ्रान्स नेपाललाई सम्पर्क गर्नुहोस्। फ्रान्सका पब्लिक युनिभर्सिटीहरूको लिस्ट पनि कमेन्ट वा बायोमा उपलब्ध छ। याद गर्नुहोस्, फ्रान्समा इङ्ग्लिस टट प्रोग्राममा अध्ययन गर्नको लागि सामान्यतया B2 लेभलको अङ्ग्रेजी आवश्यक पर्छ। त्यसका लागि आइएल्समा कम्तीमा 6, टोफेल आइबिटीमा कम्तीमा 72, पिटिईमा कम्तीमा 59 आवश्यक पर्छ। यदि तपाईँहरूसँग अहिलेसम्म इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट छैन भने अहिलेदेखि नै तयारी सुरु गर्नुहोस्। हाम्रो रेकमेन्डेसन चाहिँ आइएल्स हो, किनकि आइएल्स फ्रान्सका लगभग सबै युनिभर्सिटीहरूले एक्सेप्ट गर्छन्। अहिलेदेखि नै फ्रेन्च ल्याङ्ग्वेज सिक्न सुरु गर्नुहोस्। यदि अहिलेबाट नै फ्रेन्च ल्याङ्ग्वेज पढ्न सुरु गर्नुभयो भने फ्रान्स जानु अघि कम्तीमा A2 लेभलसम्म पुग्न सक्नुहुन्छ। यसले पछि इन्टर्नसिप, पार्ट टाइम जब र डेली सोसियल लाइफहरूमा धेरै सहज बनाउँछ। फ्रेन्च भाषा सिक्नको लागि आलियन्स फ्रान्सेज काठमाडौँमा नै जानुहोस्। यो फ्रान्सेली सरकारको सहयोगमा सञ्चालित फ्रेन्च भाषा र कल्चर सिक्ने र बुझ्ने आधिकारिक संस्था हो। फ्रान्समा हायर स्टडिजको लागि तयारी गर्दा के गर्ने र के नगर्ने भन्ने विषयमा क्याम्पस फ्रान्सले तयार पारेको डुज एन्ड डन्ट्स गाइड अवश्य पढ्नुहोस्। यसको लिङ्क पनि कमेन्ट वा बायोमा उपलब्ध छ। आधिकारिक र विश्वसनीय जानकारीको लागि सधैँ क्याम्पस फ्रान्स नेपालसँग सम्पर्कमा रहनुहोस्। कुनै पनि जिज्ञासा भएमा इमेल, टेलिफोन वा अफिस भिजिट गरी हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अन्तमा एउटा प्रश्न, पर्याप्त समय लिएर तयारी गर्दा के फाइदा हुन्छ त? यसका सबै फाइदाबारे हामी अर्को भिडियोमा विस्तारमा बताउनेछौँ। धन्यवाद।